Hello friends, welcome to my new video. आज हामी क्लास 12 को इक्जाम ओरिएन्टेड क्वेसन जुन व्याकरण 28 मार्कमा, कतिमा 28 मार्कमा, जो कि हाम्रो पास मार्क 27 मात्र हुन्छ, त्योमा 28 मार्कमा एक मार्क बढी नै को हामीलाई व्याकरण सोध्छ। आज त्यो व्याकरण टोटली हामी बुझ्न गएर जो मान्छे अलिकति पनि जसलाई नलेज छैन व्याकरण कसरी बनाउनु, कसरी सोल्भ गर्ने, त्यो आज हामी टोटली यो भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु टोटली कसरी तपाईँ त्यो व्याकरण बनाउन सक्नुहुन्छ। सो म व्याकरणको क्वेसन नम्बर 2 देखि स्टार्ट गरेँ, किनकि क्वेसन नम्बर 1 अक्षर संरचना त्यो म पहिला नै भिडियो बनाइसकेको छु, तपाईँहरू हेर्नु भएको छैन भने हेरिहाल्नु होला। सो क्वेसन नम्बर 2 शुद्ध पारी लेख्नुहोस्, त्योदेखि म सुरु गरिरहेको छु, ठिक छ। सो शुद्ध पारी लेख्नुहोस्मा के हुन्छ नि भने हामीले एउटा प्याराग्राफ जस्तो, सानो प्याराग्राफ जस्तो दिएको हुन्छ र त्योमा के भनेको हुन्छ भने यसलाई शुद्ध पारेर लेख। र त्योमा शुद्ध पार्नेमा के हुन्छ भने दुई तिनवटा कुराको हामीले हेर्नुपर्छ, ध्यान दिनुपर्छ। जस्तै वर्ण, मात्रा, चिन्ह, पदयोग, वियोग, मतलब यस्तो कुराहरू। जस्तै कुनै ठाउँ बको ठाउँमा व दिइहालेको हुन्छ, यो सको ठाउँमा यो स दिइहालेको हुन्छ, यो सहरू, यो नको ठाउँमा यो न, छ, छ्या, योहरू ग, ग्या, यस्तो शब्दहरू दिइहालेको छ यसको ठाउँमा, त्यो हामीले रिप्लेस गर्नुपर्छ, ठिक छ। जस्तै कुनै ठाउँमा बको ठाउँमा व दिइहाल्छ, त्यसलाई हामी ब बनाउने। त्यस्तै मात्रा, मात्रामा हुन्छ इकारवाला, यस्तोवाला होइन, कुनैमा उकार, दीर्घकार, ह्रस्वकार त्यस्तो हुन्छ, यो हामीले हेर्नुपर्छ। र यस्तोबाट दुईवटा तपाईँले योबाट समग्रमा हेर्दा 2 3 4 5 6 छवटा तपाईँले एउटा सेन्टेन्स बिगारेको शब्द दिएको हुन्छ जुन शुद्ध पारेर लेखेको भए हुँदैन, त्यसलाई हामीले शुद्ध पारेर लेख्नुपर्छ। जस्तै वर्णबाट दुईवटा दिएको हुन्छ, मात्राबाट एउटा एउटा दीर्घ ह्रस्व दीर्घ गरेर एउटा एउटा, र चिन्हबाट एउटा, र पदयोग र वियोग भनेको के हुन्छ भने कुनैलाई छुट्याउनु पर्छ, कुनैलाई जोड्नुपर्छ, त्यसलाई पदयोग वियोग भनिन्छ, ठिक छ। सो चिन्ह, योहरू चिन्हहरू त तपाईँ चिन्नै नै हुन्छ। यसलाई प्रश्नको चिन्ह, यसलाई अचम्मको त्यो इङ्ग्लिसमा एक्सक्लामेटरी सेन्टेन्स भन्छ, त्यही हो। जस्तै एउटा यो क्वेसन दिएको छ, ठिक छ। यो क्वेसनमा कहाँ कहाँ गलत छ त्यसलाई म अन्डरलाइन गरिदिएको छु, यो त्यति पढ्नु पर्दैन। र जहाँ जहाँ अन्डर त्यो गलत छ त्यसलाई म यहाँ सही गरेर लेखेको छु, ठिक छ। जस्तै यहाँ डबल इन्भर्टेड कोमा, यहाँ एउटा सिङ्गल इन्भर्टेड कोमा थियो, ठिक छ, त्यसलाई हामी डबल इन्भर्टेड कोमा गरेर यहाँ लेख्यो, त्यो गर्यो। अनि यहाँ त्यो ने अनि त, यो दुइटै एउटै ठाउँमा थियो। यहाँ म भनेको थिएँ पदयोग र वियोग, यसको म अर्थात् के भयो भने छुट्याउन या सँगै ल्याउने, त्यस्तोलाई जस्तै नै र तलाई हामी डिफ्रेन्ट गर्थ्यौँ, ठिक छ। त्यस्तै अब यहाँ सबै ठिक छ, ठिक छ, ठिक छ। यहाँ हेर्नु स, सपना, यो स त यो हुँदैन सपनामा, सपनामा त यो स हुन्छ, सो हामी यो स युज गर्छौँ, ठिक छ। सपनामा दियन्तीको मुस्क हाँसी, फेरि यो सी हुन्छ, यो वाला हुँदैन, दीर्घकालीवाला यो हुँदैन, यो हर्ष इकार वाला युज हुन्छ, सो हामी यो स युज गर्छौँ, ठिक छ। त्यसै गरी हाम्रो शुद्ध पारी लेखक खतम भइहाल्यो। अब हामी अर्कोमा जान्छौँ। सो अर्को रहेको छ प्राविधिक, पारिभाषिक, अनुकरात्मक। यो क्वेसन नम्बर 3 मा सोध्ने गर्छ र 2 मार्कको हुन्छ यो, ठिक छ। यो तपाईँले अप्सनमा या यस्तो यस्तो भनेको हुन्छ कि एउटा एउटा गरेर बनाऊ, अनि यो तिनवटा दिएको हुन्छ, परिभाषिक, प्राविधिक अनि के भन्छ अनुकरात्मक। सो सबभन्दा पहिला हामी बुझौँ प्राविधिक भनेको कस्तो शब्दलाई भन्छ। प्राविधिक शब्द कस्तो शब्दलाई भनिन्छ भने प्रविधिसँग सम्बन्धित शब्द। प्रविधि भनेको कस्तो हो? ज्ञान, टेक्नोलोजी, साइन्स टेक्नोलोजीहरू हामी भन्छौँ, त्यसलाई प्राविधिक शब्द भन्छ। जस्तै सूचना, उत्पादन, रासायनिक प्रक्रिया, फौजदारी, यो के हो भने सबै पारिभाषिक शब्द भयो, मतलब प्राविधिक शब्द भयो। पारिभाषिक त अलग भइहाल्यो, प्राविधिक शब्द भइहाल्यो, मतलब टेक्निकल वर्ड्स, टेक्निकल वर्ड्ससँग सम्बन्धित त्यसलाई प्राविधिक शब्द भन्छ, ठिक छ। त्यस्तै अब हुन्छ पारिभाषिक। अब पारिभाषिक शब्द कसलाई भन्छ? परिभाषा दिन मिल्ने सम्पूर्ण शब्दलाई पारिभाषिक शब्द भन्छ। कस्तो? परिभाषा दिन मिल्ने सम्पूर्ण शब्द, जस्तै कार्यालय, अभिलेख, सूचना। यो फेरि सूचना योमा पनि र योमा पनि पर्छ, तर योमा नदिँदा नै हुन्छ सूचना।
ठिक छ। त्यस्तै अनुकरात्मक। अब अनुकरात्मक कस्तोलाई भन्छ शब्दलाई? आवाज सुनेर वा दृश्य हेरेर बनेको सम्पूर्ण शब्दलाई अनुकरात्मक भन्छ। जस्तै जुरुक्क, लुलुक्क, हुरुक्क त्यस्तो हुन्छ नि, मतलब अचानक आउने शब्दहरू, त्यस्तोहरूलाई अनुकरात्मक शब्द भनिन्छ। अब क्वेसन यसमा कस्तो दिन्छ भने हामीलाई जस्तै भनिन्छ एउटा पारिभाषिक र एउटा अनुकरात्मक शब्द। क्वेसन त धेरै ठुलो दिएको हुन्छ, यही हुन्छ कि एउटा पारिभाषिक या एउटा अनुकरात्मक अथवा एउटा प्राविधिक शब्द एउटा पारिभाषिक एउटा एउटा गरेर सोधेको हुन्छ त्यस्तो। त जस्तै यहाँ क्वेसन दिएको छ, कार्यालयमा काम बुझाइले रामेशले मानसिक र मतलब यो क्वेसन तपाईँहरू पढ्न पर्दा पनि हुन्छ, मतलब म त्यस्तै अन्डरलाइन गर्दैछु। जस्तै यो कार्यालय, मानसिक, यो सब पारिभाषिक शब्दहरू भयो, ठिक छ। तर एउटा भनेपछि त्यसैले हामीले एउटा एउटा मात्र शब्द लियो। जस्तै पारिभाषिक शब्दमा एउटा हामी कार्यालय लियो, ठिक छ। अब यसलाई भन्छ कि एउटा वाक्यमा प्रयोग गर्न। सो जस्तै हामीले लियो, रामले कार्यालयमा खरिदारको जागिर गर्छ। के भयो भने रामले कार्यालयमा खरिदारको जागिर गर्छ, एउटा हामी सेन्टेन्स बनायौँ। त्यस्तै अनुकरात्मक शब्द मैले के भनेको छु, जस्तै जुरुक्क, हुरुक्क, सुरुक्क, मतलब त्यस्तोहरू टाइपको शब्दहरू हुन्छ नि, त्यस्तो शब्दलाई अनुकरात्मक हेरेर। अब योमा हेर्नु कुन छ, एउटा जुरुक्क छ, त हामी यहाँ जुरुक्क युज गऱ्यो। जुरुक्क युज गरेर के गर्यो भने राम जुरुक्क उठेर कार्यालय गयो। रामलाई धेरै नै दुःख छ यार, जे कुरामा पनि राम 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 राम, राम जुरुक्क उठेर कार्यालय गयो, ठिक छ। सो हामी 3 नम्बरको क्वेसन पनि फिनिस गर्थ्यौँ। 3 नम्बरको क्वेसन पनि फिनिस भइहाल्यो। प्राविधिक, पारिभाषिक, अनुकरात्मक शब्द फिनिस, केही छैन। प्राविधिक शब्द भनेको प्रविधिसँग सम्बन्धित शब्द हो, जस्तै उत्पादन, सूचना, रसायन, योहरू टेक्निकल वर्ड हुन्छ नि, त्यसलाई प्राविधिक शब्द भन्छ। अनि पारिभाषिक शब्द भनेको परिभाषा दिन मिल्ने सम्पूर्ण पारिभाषिक शब्द हो। परिभाषा दिन सक्ने जस्तै कार्यालय, अभिलेख, त्यस्तो टाइपहरूमा पारिभाषिक शब्द भन्छ। र अनुकरात्मक शब्द भनेको कस्तो हो भने आवाज सुनेर वा दृश्य हेरेर बनेका सम्पूर्ण शब्द हुन्, जस्तै लुलुक्क, जुरुक्क, यो भनेको थियो त्यही हो। र एउटा यो उदाहरण म तपाईँहरूलाई हेराइदिएँ। सो अब हामी नेक्स्टतर्फ लागौँ। सो नेक्स्ट हो शब्दवर्ग वा पदवर्ग, जे भन्दा पनि हुन्छ। यो क्वेसन नम्बर 4 मा आउँछ, नेपालीको क्वेसन नम्बर 4 मा आउँछ। योमा के हुन्छ भने शब्दवर्ग मतलब एउटा सेन्टेन्स दिएको हुन्छ र त्यो सेन्टेन्सबाट भन्छ हामीले शब्दवर्ग छुट्याऊ भनेर। त्यो शब्दवर्ग छुट्याऊ भनेर यो 3 मार्कमा आउने प्रश्न हो, 4 नम्बरको क्वेसन हुन्छ। त्योमा के के हुन्छ भने इम्पोर्टेन्ट म भनिरहेको छु ल। टोटल्ली भनेपछि 6वटा दिएको हुन्छ, ठिक छ। 6वटा यसरी यसरी अन्डरलाइन गरेको हुन्छ। त्योमा चाहिँ एउटा हुन्छ 0.5 मार्कको, ठिक छ। सो 6वटा मिलाएर 3 मार्क हो यो। सो नाम, सर्वनाम, विशेषण, क्रियापद, यो चारटैबाट एउटा एउटा गरेर 4वटा हुन्छ। र यो क्रियायोगी, नामयोगी, निपात, संयोजक, विस्मयादिबोधक, योबाट 2वटा आउँछ, ठिक छ। योबाट 4वटा अनि योबाट 2वटा। सो अब योहरू कसरी चिन्ने, हामी कसरी बनाउन सक्छौँ कि यो नाम हो कि यो सर्वनाम हो कि यो विशेषण हो, यो के हो, त्यो कसरी बुझ्ने त्यो तरिकाहरू। सबभन्दा पहिला नाम कसरी हामी चिन्ने, नाम चिन्ने वा नाम कसरी छुट्याउने तरिका के हो भने के, को, कुनहरूले प्रश्न गर्दा यदि प्रश्नको उत्तर आयो भने हामी त्यसलाई भन्न सक्छौँ त्यो नाम हो। र अर्को भनेको ले, लाई, म जोडिएमा, यस्तो शब्दहरू जोडिएमा के हुन्छ भने त्यो नाम हुन्छ। जस्तै के हुन्छ भने रामले, अलिकति लाइट गयो त्यसलाई माइन्ड नगर्नु होला, I hope तपाईँहरू देख्नु भएको होला। सो जस्तै रामले भाइलाई पिट्यो। अब यहाँ हेर्नु, राम पनि नाम हो, राम पनि नाम हो। सो यहाँ ले अनि भाइलाई, यो दुइटै नामकोमा जोडिएर आउने अब उत्तर दिने त्यस्तो टाइपलाई नै नाम भनिन्छ, ठिक छ। अब सर्वनाम, नामको सट्टामा प्रयोग हुने, के नामको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तिनी, त्यो, यो, ठिक छ। अब जस्तै यस्तो एउटा क्वेसन हेरौँ, म तपाईँहरूलाई एउटा हेराइरहेको छु क्वेसन। जस्तै यहाँ के भन्छ भने त्यो केटो गयो, त्यो त बसेछ। अब यहाँ हेर्नु, म यहाँ तपाईँहरूलाई के भन्थेँ, त्यो भनेको त सर्वनाम हो। त तपाईँ के सोच्नुहुन्छ, यो त सर्वनाम भइहाल्यो, त्यहाँ छ। तर एउटा के हुन्छ भने यो अहिले सर्वनाम हुँदैन, ठिक छ, यो सर्वनाम हुन्छ तर यो हुँदैन। किन हुन्छ भने नाम यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ, नामको सट्टामा प्रयोग हुने। सो नामको सट्टामा प्रयोग हुने भन्ने छ भने पहिला त नाम आउनु पर्यो नि, तब नि त्यसको सट्टामा प्रयोग हुन्छ। यो त नामभन्दा अगाडि आइहालेछ, सो यो त्यो अहिले यो सर्वनाम हुँदैन, यो हुन्छ क्रियापद, ठिक छ। अहिले यो हुन्छ नि, यो भयो सर्वनाम, सर्वनाम, यो सर्वनाम भयो। किन? किनकि अहिले नामको सट्टामा प्रयोग भइरहेछ, यो केटोको सट्टामा प्रयोग भइरहेछ। सो नेक्स्ट रहेको छ विशेषण। अब हामी विशेषणलाई कसरी चिन्न सक्छौँ भने कस्तो, कति, कत्रो को यदि प्रश्न सोध्छ भने त्यसको प्रश्नको उत्तर आयो भने त्यसलाई हामी विशेषण भन्न सक्छौँ। जस्तै हुन्छ नि कत्रो, ठुलो, त्यस्तै टाइपमा सोध्यो भने त्यसलाई हामी विशेषण भन्छौँ। अनि को, कि, का, रो, रो, नि, री, रो, वा, ए, एक, एका, एको, नामको अघि यस्तो शब्दहरू आउँछ नि, त्यो यसलाई हामी विशेषण भन्छौँ। जस्तै त्यो केटो गयो, रामको आफ्नो हामी। त जस्तै हामी पहिला के भनेको थियो भने त्यो केटो, यहाँ हेर्नु, त्यो जो त्यो थियो, अहिले त यो हामी भने सर्वनाम थिएन, तर अहिले यो यहाँ आएर यो हेर्नु, यो यहाँ आएर विशेषण भइहाल्यो। किन? किनकि यहाँ के हुन्छ, नामको अघि आउने जो शब्द हुन्छ त्यसलाई हामी विशेषण भन्छौँ। यो हेर्नु, यो सो कस्तो यस्तो यसरी क्वेसन गर्छ, कत्रो, कति, कति, यसरी क्वेसन गर्दा क्वेसनको यदि आन्सर आयो भने त्यसलाई हामी विशेषण भन्छौँ। अब विशेषणमा के हुन्छ भने विशेषणको पनि चार पाँचवटा टाइप हुन्छ। जस्तै क्रियायोगी या क्रियापद, हामी दुइटै यसलाई यो दुइटैमा के भन्दा फरक पर्दैन। सो क्रियापद या क्रियायोगी भनेको के हो? पूर्ण विराम अघि आउने शब्द, यो पूर्ण विराम यो छ नि, योभन्दा अगाडि आउने शब्दलाई नै क्रियापद भनिन्छ। जस्तै नेपाली धेरै ज्ञानी छन्, बस त्यही हो, केही छैन अगाडि। संयोजक, संयोजक भनेको के हो भने कुनै पनि दुईवटा शब्दले जोड्ने शब्द जो हुन्छ त्यसलाई नै हामी संयोजक भन्छौँ। जस्तै नेपाल र भारतीय नागरिकता फरक हुन्छ, या केटा र केटीको शारीरिक बनावट फरक हुन्छ, त्यही हो संयोजक भनेको। निपात, निपात भनेको के हो भने अर्थ नदिने तर सुन्दा रसिलो टाइपमा बनाउने, त्यस्तोलाई निपात भनिन्छ। के? अर्थ नदिने तर सुन्दाखेरि अलिकति रसिलो टाइपमा, जस्तै राम घर जाने हेर्न र ए तिमी त त्यस्तो गरियो र त्यस्तो हुन्छ नि, अनि त्यस्तोलाई यदि रस त्यस्तो युज गर्यो भने अलिकति रसिलो बनाउन सबलाई नै निपात भनिन्छ। र नामयोगी, अब हामी हेरौँ नामयोगी केलाई भन्छ भने नामयोगी कसरी छुट्याउने, सबभन्दा पहिलो कुरो नामयोगी छुट्याउनेको लागि नामसँग जोडिएर आउने अघि बाहेकसम्म, मतलब नाम त्यो नामसँगै जोडिएर आएको शब्द हुन्छ। जस्तै तिमी पनि घर बाहेक छ नि, बाहेक नामसँगै जोडिएर आयो नि, यो भयो नामयोगी। अरू ठाउँमा म जाँदिनँ, यो म र क, यो भयो नामयोगी, ठिक छ। त्यस्तै क्रियायोगी, अब क्रियायोगी के छ भने किन, कहिले, कसरी, कहाँ, यो शब्दहरू जस्तै हुन्छ नि, यी जोडिएर आएको शब्द त्यसलाई क्रियायोगी भन्छ। जस्तै पढाइ, लेखाइ, म यस्तै गर्दै थिएँ। उदाहरणको तौरमा हेरौँ, राम र भाइ काम गरेर घर फर्किन्छन्। काम गरेर मतलब त्यसले काम गर्यो, त्यस्तो टाइपमा क्रियायोगी भन्छ। काम क्रिया भनेको नि काम गर्ने हो। अनि विस्मयबोधक भनेको के हो? यस्तो साइनलाई इङ्ग्लिसमा एक्सक्लामेटरी सेन्टेन्स, एक्सक्लामेटरी त्यो के भन्छ सायद मेबी भन्छ, मलाई त्यति अहिले याद भएन। तर यस्तो हुन्छ नि, आहा कति राम्रो फुल, मतलब केही मतलब अचानक हुने शब्द हुन्छ नि त्यस्तो, आहा कति राम्रो, उप्पो, त्यस्तो हुन्छ नि, त्यस्तो सबैलाई विस्मयबोधक भन्छ। I hope तपाईँ यो भिडियोमा यति कुरा बुझ्नु भएको होला। नेक्स्ट भिडियोमा म क्वेसन नम्बर 5, 6, 7, 8, 9, 10, 8, 9, 9सम्म म नेक्स्ट भिडियोमा म तपाईँहरूलाई सिकाउने छु। र नेक्स्ट भिडियोमा तुरन्तै विथिन our तपाईँले यो नेक्स्ट भिडियो म पनि पोस्ट गर्नेछु। त मलाई I hope तपाईँले यो भिडियो मन परेको होला। यदि तपाईँले यो भिडियो मनपर्छ भने प्लिज लाइक, सब्सक्राइब। धन्यवाद।